नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभावहरू, जब छोरो ठुलो भएर आफूलाई पाल्ला, आफ्ना सन्तानहरू पाल्ला, बुढाबुढीलाई बुढेसकालमा स्याहार सुसार गर्ला भनेर आश बोकेर छोरो जन्माएर हुर्काएर पालन पोषण गरेका यी बुढा बाबुआमाले जब बिरामी परेर थला परे अनि छोडेर गए दुवैजना, छोरा अनि बुहारी। दर्शक महानुभावहरू, प्रेसरले हानेर प्यारालाइसिस भइसके पछाडि बिस्तारामै दिसा पिसाब गर्न बाध्य भएका छन् यी गोपाल दमाई। यो दर्दनाक भिडियो प्रस्तुत गर्दैछौँ आदरणीय दर्शक महानुभाव। घरमा खाने अन्न छैन, मागेर परिवार पाल्न परिराखेको छ।
एउटा लत्राँदै गएर एउटा भिराटो नगएर फङ्गाले हो, त्यसरी जित्छु मैले, अरू जित्न सक्दिनँ।
बिरामीको हेरचाह गरून् कि ती आमाले अरूको निमेक गरेर परिवार पाल्न जाउन्? यो दर्दनाक अवस्था छ। दर्शक महानुभावहरू, हामी यो एउटा दुखद भिडियो प्रस्तुत गर्दैछौँ, भिडियो पुरा हेर्नुहोला।
आन्टी नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै त भनौँ के अरे, यस्तै छ।
अनि यो बच्चा कसको बच्चा हो? यो
छोराको हो।
छोराको बच्चा। तपाईँले दुध चुसाइदिइरहनु भएको छ त?
यही हेरेर त भुलाइछु त अब ल गएनन्, अब यहीँ छोडेको, अब के गर्नु, अब बुढाको स्याहार हो कि बच्चाको स्याहार हो कि यस्तो छ, के गरेर गर्ने हो, यस्तै भएछ मलाई त।
तपाईँको नाम के हो आन्टी?
मेरो नाम चमेली दमाई हो।
अनि बुवा तपाईँको नाम के हो?
गोपाल गोपाल दमाई।
गोपाल दमाई।
दमाई हजुर।
कति भयो तपाईँलाई यस्तो बिरामी भएको?
5, 6, 7 वर्ष हुन लाग्यो।
7-8 वर्ष हुन लाग्यो है।
हजुर।
पहिला के गर्नुहुन्थ्यो तपाईँले?
यस्तो कोदालो यताउति त्यसै गरेर पाल्ने गरेको थिएँ।
आन्टी यो बच्चा चाहिँ आफ्नो छोराले छोडेर जानुभएको हो?
हजुर।
हजुर, छोराले छोडेर गयो, बुहारीले छोडेर गई, यस्तै छ, के गरेर यो नानी के गरेर पाल्ने हो, बुढालाई दबाई पानी के गर्ने हो, खानापिना के गर्ने हो।
नरुनु आन्टी नरुनु, हेर्नु त सबै दुःख सबैलाई पर्छ है। अनि छोराले किन तपाईँलाई जस्तै अलि आफ्नो बुबा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ अनि किन हेर्नु भएन छोराले?
उही जानु सामने जानु सर।
अब कमाउन भनेर गएको छोरो अब आजसम्म कमाछ कि कमाएको छैन कि कहाँ छ के छ हामीलाई थाहा छैन, भएन।
मान्छे।
यति कुरो अझ नानी छोडेर गएर यो मलाई यस्तो छ। दिनभरि पनि यही दुध लाएर बोलाउने हो, रातभरि पनि यस्तै हो, के गरेर गरौँ मैले।
अङ्कल जस्तै अब तपाईँ यो अलिक बिस्तारामा हुनुहुन्छ है, अनि औषधि कसरी गर्नुभएको तपाईँ?
हजुर। हजुर। कसरी कसरी बुढी कता कताबाट जुटाउने यसो गरी गरिरहेकी थिएँ।
यो बेलामा त अब आफ्नी श्रीमती पाल्ने हो, श्रीमतीलाई सहारा दिने बेलामा बिस्तारामा पर्दा पीडा त भइरहेछ होला नै।
बेसी नि यहाँ भन्छ पीडाहरूको के हुन्छ र सर।
घरको चुलो बाल्ने, घर अन्नको लागि केही जुगाड गर्ने बेलामा यसरी बिस्तारा परिरहनु भएको छ।
हजुर।
बुढीलाई कसरी आश्वासन दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई चाहिँ?
के भनौँ खै, यस्तो समस्या घर खा भन्नु छैन, यस्तो राम्रो यस्तो छ खाइस् भन्नु छैन, गर्ने उपाय पनि छैन।
जस्तै अहिले सबैको छोराहरू दसैँमा घरमा आए, पैसा लिएर आए या नलिएर आए होइन, अब सबैको दसैँमा आफ्ना जान परिवारसँग राम्रोसँग बस्नुभयो होला, रमाइलो गर्नुभयो होला।
हजुर।
तपाईँले दसैँ कसरी मनाउनु भयो?
हजुर, यस्तो दुःख के गर्ने,
अहिले घरमा कति पैसा छ, खाने खर्च छ कि छैन?
के खाने खर्च नै सर छैन।
अहिले केही पनि छैन साथमा?
नै।
तपाईँ हस्पिटल जानुभएको हो कि होइन? अब यसभन्दा अगाडि यो बिरामी भएपछि
गएँ, पाल्पा गएको थिएँ।
पाल्पा जानुभएको थियो?
हजुर।
के भएको छ भन्थ्यो?
के भएको छ भन्थ्यो?
के रोग लागेको छ भनेर भन्यो हस्पिटलमा।
के रोग ला भनेको थियो? रोगको नाम?
कुनै के भने हुँदैन मैले भन्न
हात खुट्टा मतलब तलका खुट्टाहरू केही पनि चल्दैन?
नै।
अनि दिसा पिसाब लाग्दाखेरि कसले गराउँछ तपाईँलाई?
बुढीले गराउँथे।
कहिलेकाहीँ श्रीमती बाहिर जानुभयो, केही कामको लागि जानुभयो भने कसले गराउँछ?
त्यति गर्ने त्यसै गर्छु, आएर फेरि कपाल तान्छ फेरिदिन्छ।
छरछिमेकीले सहयोग गर्दैनन्?
नै।
बुढाको सहारा बुढी, बुढीको सहारा बुढो हुने बेलामा बुढीले मात्रै यसरी चाहिँ तपाईँलाई स्याहार गरिरहँदाखेरि मन दुख्छ होला नि त।
क्यारम सर सके मैले गर्नु।
बुढीलाई पाल्छु, बुढीलाई स्याहार गर्छु, बुढीलाई सधैँ आफैसँग राख्छु, माया गर्छु भनेर माइती देशबाट लिएर आउनुभयो बुढीलाई, बिहे गरेर ल्याउनु भयो एउटाकी छोरी, अहिले यसरी आफ्नै स्याहार गर्न परिरहेछ।
हजुर हजुर। क्यारम छ उसले यहाँ मेरो ऋण खाइरहेछ, ऋण तिर्न अहिले सकिने दुःख हो।
बुवा, त्यसै तपाईँ अब औषधि गर्ने पैसा छैन, कसरी औषधि गर्नुहुन्छ अब भन्नुहोस् त?
हजुर हजुर।
कसरी के गरेर औषधि गर्नुहुन्छ?
के अनि मलाई काल आएर दलाइ हुन्थ्यो भन्नुभएको छ, गर्ने उपाय त छैन सर। कहिले थियो भने यताउति दाजुभाइले सहयोग गरेर गर्ने हो कि नानी मरिने हो।
आज सबैका छोराहरूले आफ्नो बुवा मम्मीको लागि कति धेरै स्याहार गर्छन्, कति धेरै ख्याल गर्छन्, र तपाईँको छोराले तपाईँलाई स्याहार गरेनन्, अहिले सम्पर्कमा पनि हुनुहुन्न।
हजुर। नै।
आशा अब छ कि छैन छोराको?
अब पनि यस्तो भएन गरेको के आशा गर्ने,
के भन्नुहुन्छ बुवा यो समयमा छोरालाई?
के भन्ने हो? मैले त पीडा भोगेँ, त्यसै त्यसलाई नभोग परोस्, कोही आफू खाने शत्रुता पनि यस्तो नपरोस्।
मैले जस्तो दुःख भोगेको छु त्यस्तै दुःख मेरो छोरालाई नहोस् भन्नुहुन्छ?
हजुर। कसैलाई पनि नभओस्, छोरामा त होइन।
आन्टी, कति वर्षको हुनुभयो तपाईँ?
हजुर,
54 55को स्थिति भई
22 साले हो।
अनि तपाईँलाई यो उमेरमा अब छोराको कमाइ खाएर सुख पाएर बस्ने उमेरमा तपाईँलाई यति धेरै दुःख छ है आन्टी?
सबै यसरी भयो बिचरा, के गर्ने।